श्रीमद्भगवद्‍गीता आदर्शगीता अध्याय- १५ पुरुषोत्तमयोग। हाँगा तलतिर फेद माथितिरको त्यो वृक्ष हो पीपल। मान्छे झुक्छ विशेष ज्ञान भरिए ज्ञानी बनी तलतल। ज्ञाता मानिस हुन्छ पीपल जसो झुक्ने ठुलै भए। खुट्टा हात भनु दिमाग मनुको हाँगा बनी फैलिए। हाँगा माथि र फैलियो तलतिरै बढ्दै गई पीपल। यसको पालन पोष तीन गुणले हाँगा जरा छन् तल। शाखा फैली चार भाग सबको मान्छे भिरालो हुँदा चौडा जीव छ वेद ज्ञान सबको हाँगाहरू छन् ऋचा। फर्केका तलपट्टि फैलन गई सतकामले बाँधिए। साराका गुण एक ठाउँ घरमा यो वृक्षमा देखिए। बुझ्दैनन् र सकिन्न यो जग कहाँ पैदा र अन्तै कहाँ। हो हो पीपल वृक्ष आदि नबुझी बुझ्दैन साँचो यहाँ। मान्छे पीपल झैँ बनोस् न घरमा बाँचेर लाखौँ दिन। मान्छे लौ सब फैलियोस् भुवनमा बुझ्दै गरोस् जीवन। हाँगा साथ जरा सदा बनिरहौँ विद्या सिकी मन्थन। मान्छेका सब हात छन् भरिभरा गोडा बनुन् कञ्चन। मान्छेका सब हात छन् भरिभरा गोडा बनुन् कञ्चन। फर्किन्छ तल मान्छे त्यो शिक्षा ज्ञान र धर्मले लोकको गर्छ सम्मान। मान्छे भए विवेकले हिँड्छ मनुष्य सतमार्ग झुकी झुकी सदा सदा। मान्छे गर्छ सदा प्रेम ज्ञानले झुक्छ सर्वदा। गाडेको छ सबै जरा समयमा चारै दिशामा भरी। खोजी गर्न सकिन्न साथ सजिलै खोज्दै हिँडे तापनि। आफैमा दृढ बन्न खोज पहिला प्रारम्भ बुझ्ने भए। छर्ने छन् हतियारको भ्रम सदा विद्या नबुझ्दा छरे। झुटा मोह सबेग त्याग्न नसके बाँचेर के पो गरे। सारा नाश गरेर भौतिक धनी मान्छे कलीमा बने। छाड्दै हिँड्दछ दुःख साथ सुख ती पाएर सारा पथ। प्राप्ति शाश्वत सत्य प्राप्त गर्नु छाड्दै कुसङ्गारह। मेरो त्यो घर तेज मन्दिर भयो आलोक आफै रह्यो। आँखा सामु प्रकाश तेज विधिले।
आगो उज्यालो छर्यो। मेरो धाम पुगेर मानिस यहाँ फर्किन्न भौमी तल, हो गोलोक भनेर बुझ्नु सबले श्री शान्ति हावा जल। मेरै शाश्वत अंश जीव चरै सङ्घर्ष हो जीवन, गर्नै पर्छ कठोर कर्म मनुले बाँधेर आफ्नो मन। सारा जीव सनातनी भुवनमा पुर्खा बुझेमा हुने, पुर्खाको घरमा महत्व सजिलै जानिन्छ पुर्खा बुझे। पुर्खाको घरमा महत्व सजिलै जानिन्छ पुर्खा बुझे। हावाले त सुगन्ध गन्ध जसरी संसार फैलाउँछ, जीवात्मा तनमा विवेक मनुमा संसारमै सार्दछ। हावामा नबुझेर एक अहिले जीवात्मा यस्तै यसै देख्दैनन् र प्रकाश तेज सजिलै जीवात्मा हावा जसै। पहिला बुझ्नु शरीर आत्मा सगले जीवात्मा मान्छे भए, दोस्रो नाक तथापि इन्द्रियहरू आफै त प्राप्ति गरे। आँखा कान विशेष स्पर्श अहिले एक एक छाला पनि सारा भौतिक रङ्ग रङ्ग पहिले जीवात्मा एकै छ नि। बुझ्दैनन् र शरीर मूर्ख मनुले त्याग्ने कहाँ हो कहाँ आफ्नो प्राण शरीर जीव गुण हे बुझ्दैन मान्छे यहाँ। पाएका सब ज्ञान इन्द्रियहरू बुझ्दैन सम्पूर्ण हे, खाली लौ उपभोग खोज्दछ सदा बुझ्दा नबुझ्दै मरे। ज्ञानी बुझ्दछ ज्ञान इन्द्रियहरू प्रत्यक्ष आत्मा भनी, आँखा कान र नाक सागर जसो छाला बुझेको पनि। साक्षात्कार भए त बुझ्दछ उही सर्वस्व सारालाई, साक्षात्कार नभए बुझिन्न मनमा गोलोक ब्रह्मा कतै। योगीले अनुभूति गर्दछ भने आलोकले चम्किँदा हो आधारशिला प्रकाश पहिलो मेरै उज्यालो सदा। सक्दैनन् र त देख्न खास विषय अज्ञानले ढाक्दछ, सारा लोक निशा अनन्त अहिले श्री सूर्यले मार्दछ। आफ्नो कक्ष समान राख्दछ सधैँ सूर्य अनि चन्द्रमा, जाडो घाम प्रकाश ताप जहिलै मेरै भई बाँडिदा। काहीँ जीवनको प्रदान रसलौ बाँड्दै दिएका पनि त्यस्तै बास वनस्पति बनिरहे चन्द्रै दिने चाँदनी।
खाँदै बस्छु र वस्तु खाद्य जहिल्यै चाट्ने र निल्ने सबै, चुस्ने साथ चपाउने सब सबै, यी चार ताकी सधैँ। मान्छेबाट भएर भोजन यहाँ गर्ने छु मै पाचन, मान्छेको रस भोग भोजन सबै श्री कृष्णमा भोजन। सारा श्वास प्रश्वास चल्छ म भई वैश्वानरी कृष्ण र त्यो श्री कृष्ण महो त अर्जुन यहाँ सम्झेर बुझ्दै गर। सारा जीव विशेषका हृदयमा वेदान्त राख्दै गई, यस्तो पात्र बुझेर कृष्ण भन हे श्री कृष्ण बुझ्दै गई। जीवा जीव दुई प्रकार रहने आध्यात्मले बन्दछ, आफै भ्रष्ट छ एक भौतिक भने अर्को नघट्ने रहेछ। यी भन्दा थप हेर्नु हो मनुहरू, जो वीर कर्ता बन्यो तिनै लोक प्रवेश गर्दछ उही, त्यो सर्वव्यापी भयो। भ्रष्टा भ्रष्ट विशेषले अलग छन्, उम्दा अलगै रहे, छोड्दै जाऊ सदा शुभाशुभ सबै, विख्यात विद्या पढे। विद्या एक बुझेर ज्ञान अहिले वेदान्तले उशिर, सारा लोक बुझे विशेष भगवान श्री कृष्ण छन् आखिर। शङ्का छन् मनमा भने सब सबै छोडेर जाऊ घर, आफै मारिस छोड्नु हो भुवनको सम्झेर ती ईश्वर। बुझ्ने हो बुझिया छ भक्ति पथयो वेदान्तको ज्ञान हे, गोपी ज्ञान छ बुद्धिमान मनुमा आशा भरोसा हरे। यो अध्याय सकिन्छ शब्द रसले, अध्याय अर्को तल, आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चल। भाषाको रस शब्द शब्द रस हो, गीता बनी बोल्दछ, भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।